लास्ट टर्मलाई चाहिँ एन माने, फेरि यहाँ नम्बर छ, नम्बरको लास्ट टर्म एन छ। यो कसरी आयो त? ल, यो अब हामीले बुझ्छौँ है त। ल, स्वागत छ सबै भाइ बहिनीहरूलाई हाम्रो एडुवान नेपालको युट्युब च्यानलमा। आज चाहिँ हामी क्लास 10 म्याथको चाहिँ अल्जेब्रा टपिक कभर गर्न गइरहेका छौँ र अल्जेब्राबाट हामीलाई जहिले पनि एसईईमा चाहिँ 15 मार्क्सको क्वेसन आउँछ। त्यो मध्ये अल्जेब्रा टपिकभित्र पर्ने हाम्रो आज सिक्वेन्स एन्ड सिरिज, जसमा चाहिँ 4 देखि 5 मार्क्सको चाहिँ जहिले एभ्री इयर क्वेसन आइरहेको हुन्छ, त्यो टपिकलाई चाहिँ हामीले बेसिकदेखि एडभान्स लेभलसम्म क्वेसन कसरी सल्भ गर्ने, क्वेसनलाई कसरी बुझ्ने र फर्मुलालाई चाहिँ कसरी याद गर्ने, यो सबै कुराहरू चाहिँ आजको भिडियोमा हामी गर्न गइरहेका छौँ। त्यही भएर आफ्नो साथीहरूलाई चाहिँ जो चाहिँ यो टपिकमा चाहिँ अलिक कमजोर हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला भन्दै र म टपिकमा के छ त्यो कुरा चाहिँ सुरु गर्न गइरहेका छु। ल, यो साइडमा तिमीहरूले फर्मुलाहरू देखिरह होला र फर्मुला भन्दा पनि पहिलो कुरो, मेन कुरो हामीले बुझ्नु हो है। बुझ्यौ भने सबै कुरा सजिलो हुन्छ, फर्मुला पनि सजिलो हुन्छ। बुझेनौ भने फर्मुला पनि एकदम गाह्रो हुन्छ। त्यही भएर मेन कुरो भनेको बुझ्नु हो। त्यही भएर सुरुमा हामी बुझ्छौँ अनि बल्ल फर्मुला चाहिँ कसरी आयो, फर्मुला कसरी युज गर्ने हैन, कुन अवस्थामा कस्तो फर्मुला युज गर्ने, अनि त्यसपछि बल्ल हामी त्यो टपिकमा जानेछौँ है त। ल, अब यहाँ हेर त, मैले यहाँ सिक्वेन्स भनेर चाहिँ 3 6 9 12 15 यो लेखेको छु। सिरिज भनेर चाहिँ 3 + 6 + 9 + 12 15 लेखेको छु है त। अब यो मैले किन यसरी लेखेँ होला, यहाँ चाहिँ किन कमाले छुट्याएँ, यहाँ चाहिँ प्लसले किन छुट्याएँ भनेर भन्दाखेरि यहाँ हेर त, यो 3 6 9 12 15 छ। तिमीहरूलाई यहाँ केही न केही अलिकति डिफ्रेन्ट डिफ्रेन्ट लाग्दैन? केही न केही यहाँ अलिकति यो एउटा फिक्स प्याटर्नमा बढेको हो कि? एकचोटि सबैजनाले एनालाइज गर त। यहाँ 3 छ, 6 छ, 9, 3 पछि 6 कतिले आउँछ त? 3 पछि 6, 4 5 6, 3 को डिफ्रेन्स छ। कतिको डिफ्रेन्स छ त? 3 को डिफ्रेन्स छ। 6 बाट 9 चाहिँ कतिको डिफ्रेन्स छ? 6 7 8 9, फेरि 3 को डिफ्रेन्स छ हो। अब फेरि 9 देखि 12, 10 11 12, 3 कै डिफ्रेन्स छ हो। ल, अब यहाँ हेर त, 12 देखि 15 3ले, 15 देखि 18 3ले, 18 देखि 21 3ले। अब 21 पछि अर्को नम्बर के आउला त? गेस गर त एकचोटि। 21 पछि अर्को नम्बर, यहाँ अरू सबैमा 3ले इन्क्रिज भइरहेछ भनेपछि 21 पछि अर्को नम्बर पनि 3ले नै इन्क्रिज हुने। 21 पछि 24 3ले इन्क्रिज हुँदा फेरि 3ले इन्क्रिज हुँदा 27 हो। यसै गरी इन्क्रिज हुँदै हुँदै जाँदाखेरि 100औं नम्बरमा चाहिँ कुन नम्बर आउँछ हो, 105औं नम्बरमा चाहिँ कुन नम्बर आउँछ हो। यसरी गर्दाखेरि तिमीहरूले यसरी गर्दै गयो भने त समय धेरै लाग्छ हो, टाइम धेरै कन्ज्युम हुन्छ, एसईईमा टाइम लिमिटेड हुन्छ। यस्तो सानो सानो क्वेसनहरू हामीले फास्ट गर्नुपर्छ हो। त्यही भएर हामीले चाहिँ यो बुझ्नको लागि डिटेलमा सर्टकट छोटो तरिकाले चाहिँ कसरी निकाल्छौँ यो कुरा चाहिँ अब हामीले गर्न गइरहेका छौँ है। अब हेर त, यो नम्बरमा इन्क्रिज भइरहेछ, एउटा फिक्स नम्बरमा इन्क्रिज भइरहेछ भने यसलाई हामीले अर्थमेटिक सिक्वेन्स भन्छौँ है। हामीले जहिले पनि अर्थमेटिक सिक्वेन्सलाई चाहिँ सिक्वेन्स जति सबैलाई चाहिँ कमाले छुट्याउनुपर्छ है, कमाले छुट्याउनुपर्छ। यहाँ हेर त, यो सिक्वेन्स छ, सिक्वेन्स चाहिँ एउटा फिक्स नम्बरले बढिरहेछ हो भनेपछि कुनै पनि एउटा यस्तो सिक्वेन्स जुन चाहिँ फिक्स नम्बरले बढ्छ अथवा घट्छ त्यसलाई चाहिँ हामीले अर्थमेटिक सिक्वेन्स भनिन्छ है। तलपट्टि यही नम्बरलाई चाहिँ यहाँ प्लस गरेको छ। सिरिज भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि धेरै नम्बरको सम, बुझ्यो, धेरै नम्बरको सम र डिफ्रेन्स हो है सिरिज भनेको चाहिँ, बुझ्यो। तर अर्थमेटिक सिरिज भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि एउटा फिक्स नम्बरले इन्क्रिज भइरहेको धेरैवटा नम्बरको समलाई चाहिँ हामीले सिरिज भन्छौँ, अथवा एउटा फिक्स नम्बरले चाहिँ घटेको, डिक्रिज हुँदै गएको ठुलो नम्बर अफ ग्रुप्सलाई चाहिँ हामीले सिरिज भनेर पनि भन्न सक्छौँ है। ल, अब सिक्वेन्स एन्ड सिरिज अघि मैले एउटा कुरा भनेको थिएँ है, जस्तै हामीले सयौँ पद, सयौँ टर्ममा चाहिँ कुन नम्बर पर्छ, 105 टर्ममा चाहिँ कुन नम्बर पर्छ हो, त्यो कसरी निकाल्छौँ सिक्वेन्स र सिरिज दुवैमा, म त्यो तिमीहरूलाई सिकाउँछु है। त्योभन्दा पहिला अर्को एउटा कुरा सिकौँ। ल, अब तिमीहरूले अघि चाहिँ सिक्वेन्स र सिरिज के हो र यसले कसरी वर्क गर्छ त्यो कुराहरू बुझ्यो है त। अब हामीले अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज के हो, त्यसमा फर्स्ट टर्म, त्यो कमन डिफरेन्स अनि टिएन, त्यो सेकेन्ड टर्म, थर्ड टर्म, यो सबै कुरा चाहिँ अबको क्रममा बुझ्छु।
है त। ल, मैले यहाँ बोर्डमा एउटा सिक्वेन्स लेख्छु। जस्तै यहाँ हेर त, 4, 8, 12, 16, 20। ल, मैले एउटा सिक्वेन्स लेखेँ है। तिमीहरूले यहाँ हेर त, यो एउटा फिक्स नम्बरले बढेको छ कि छैन? कतिले बढेको छ? 4बाट 8 आउँदाखेरि 4ले बढ्यो, फेरि 8देखि 12 जाँदाखेरि 4ले बढ्यो, फेरि 12देखि 16 जाँदाखेरि 4ले बढ्यो, 16देखि 20 जाँदाखेरि 4ले बढ्यो। भनेपछि यो अर्थमेटिक सिक्वेन्स रहेछ। के रहेछ? Arithmetic sequence. र अब अर्को कुरा पनि हेर त, यो 20देखि 4 घट्दाखेरि फेरि 16 आउँछ, 16देखि 4 घट्दा 12 आउँछ, 12देखि 4 घट्दा 8 आउँछ र 8देखि 4 घट्दा 4 आउँछ। भनेपछि हामीले एसेन्डिङ डिसेन्डिङ दुवैतर्फबाट हेर्दाखेरि यसको कमन डिफरेन्स चाहिँ 4 नै आउने रहेछ, 4 नै आउने रहेछ है। त्यही भएर यो के भयो त? अर्थमेटिक सिक्वेन्स भयो। अब सिरिज भनेको चाहिँ के हो भन्दाखेरि फेरि यो कमाको ठाउँमा यहाँनिर प्लस राखिदिने हो भने यो सिरिज भन्छ। के भन्छ? सिरिज। प्लस अथवा माइनस जे पनि राख्न सक्छौँ हामीले। अब यो प्लस अथवा यहाँ माइनस राखिदिने बित्तिकै यो के हुन्छ त? सिरिज भन्छ है। सिक्वेन्स र सिरिज चाहिँ, यो सिक्वेन्स चाहिँ कमाले छुट्याएको हुन्छ, सिरिज चाहिँ प्लसले छुट्याएको हुन्छ। ल, अब यहाँ हेर त, यहाँनिर यो 4 कुन ठाउँमा छ? सुरुमै छ है, सुरुमै छ। सुरुमै छ भनिसकेपछि हामीले यसलाई फर्स्ट टर्म भन्छौँ। 4लाई के भन्छौँ त? First term, first term. र यसलाई चाहिँ हामीले जहिले पनि फर्स्ट टर्मलाई चाहिँ एले डिनोट गर्छौँ है। केले डिनोट गर्छौँ त? एले डिनोट गर्छौँ। अनि यसलाई चाहिँ हामीले T1 पनि भन्छौँ। फर्स्ट टर्मलाई एले डिनोट गर्छौँ, तर हामीले भन्न चाहिँ T1 भन्छौँ है त। सेकेन्ड टर्मलाई चाहिँ जस्तै 8लाई चाहिँ T2 भन्छौँ, 12लाई T3 भन्छौँ र 16लाई T4 भन्छौँ र 20लाई T5 भन्छौँ। र यहाँ हेर त, मैले यो सिक्वेन्सलाई चाहिँ 20मा लगेर टुङ्गाइदिएको छु, तर यो 20 भन्दा धेरै पनि हुनसक्छ है, बुझ्यौ? र तिमीहरूले एउटा कुरा के ध्यान दिने भन्दाखेरि सिरिज सिक्वेन्स चाहिँ दुई प्रकारको हुन्छ। एउटा फाइनाइट सिरिज सिक्वेन्स हुन्छ, अर्को इन्फाइनाइट सिरिज र सिक्वेन्स हुन्छ है। फाइनाइट भनेको चाहिँ जसको चाहिँ लास्ट टर्म लेखिएको छ त्यसलाई फाइनाइट भन्न सक्छौँ। जसको चाहिँ लास्ट टर्म नलेखिकन यहाँनिर डट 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 दिएको छ भने यो इन्फाइनाइट हुन्छ है, बुझ्यौ? किनकि हामीलाई यसको लास्ट टर्म थाहा छ त? थाहा छैन नि, त्यही भएर चाहिँ यो इन्फाइनाइट हुन्छ। ल, अब यहाँ हेर त, अब यो फर्स्ट टर्म भनेपछि हामीले यसलाई ए पनि भन्छौँ र T1 पनि भन्छौँ। के भन्छौँ त? फर्स्ट टर्म, इङ्ग्लिसमा फर्स्ट टर्म, नेपालीमा पहिलो पद भन्छौँ है त, T1 भन्छौँ। र यसै गरी सिमिलरली यो दोस्रोमा आउँछ, पहिलो पछि दोस्रोमा आउने बित्तिकै यो T2 हुन्छ हो, यो तेस्रोमा आउने बित्तिकै T3 हुन्छ, यो चौथोमा आउने बित्तिकै T4 हुन्छ र यो पाँचौँमा आउने बित्तिकै यो T5 हुन्छ, बुझ्यो? T5 हुन्छ। अब हेर त, अब यो एउटा सिक्वेन्स हो र यसको कमन डिफरेन्स पत्ता लगाऊ, कमन डिफरेन्स निकाल भनेर भन्यो भने हामीले कसरी निकाल्ने त? यहाँ हेर त, कमन डिफरेन्स भनेको त यो हामीले 8मा 4 घटाउँदाखेरि कमन डिफरेन्स आउँछ कि आउँदैन? यसको र यसको आउँछ नि होइन? यसै गरी हामीले 12मा 8 पनि घटाउन सक्छौँ, 16मा 12 पनि घटाउन सक्छौँ। हामीले कुनै पनि ठाउँबाट चाहिँ हामीले एउटा नम्बरबाट अर्को नम्बर घटाउँदाखेरि चाहिँ बराबर आउनुपर्छ है, बुझ्यौ? बराबर आउनुपर्छ। र मैले चाहिँ यहाँनिर डी भनेको चाहिँ T2 minus T1 लेखेँ हो, T2 minus T1 लेखेँ। र अरू बेलामा चाहिँ अब क्वेसनमा चाहिँ कहिलेकाहीँ कस्तो कन्डिसन दिइरहेको हुन्छ भने हामीलाई T6 र T7 दिएको हुन्छ र यो दुइटाको कमन डिफरेन्स निकाल भनेर भनेको हुन्छ होइन। अब अगाडि चाहिँ XYZ दिएर T6मा चाहिँ एउटा नम्बर दिएर T7मा अर्को नम्बर दिएर चाहिँ यसको कमन डिफरेन्स निकाल र फर्स्ट टर्म निकाल भनेर कहिलेकाहीँ क्वेसन आउँछ। त्यस्तो बेला चाहिँ हामीले यो कन्सिक्युटिभ टर्ममा छ भनेको लगातार आइरहेछ भने T7 minus T6 पनि गर्न सक्छौँ। यो चाहिँ अवस्था हेरेर चाहिँ यदि कुनै पनि नम्बर कन्सिक्युटिभ टर्ममा छ भनेको लगातार आउँछ भने त्यहाँनिरबाट हामीले कमन डिफरेन्स निकाल्न सक्छौँ। फेरि त्यो भन्दैमा 16मा 8 घटाउनु भएन है। किन भएन भन्दाखेरि हेर त, 16, 8 पछि 12 छ अनि बल्ल 16 छ भनेपछि बिचमा एउटा नम्बर मिस भयो नि त। हो, मिस भएर हाम्रो हिसाब मिस्टेक आउन सक्छ। त्यही भएर हामीले लगातार आउने टर्मलाई चाहिँ डिफरेन्स गर्नुपर्छ। र मैले अहिलेको लागि चाहिँ T2 minus T1 राखेँ हो। ल, हाम्रो यहाँ हेर त, T2 minus T1 गर्दाखेरि यो सिक्वेन्समा के हुन्छ भन्दाखेरि 8 माइनस 4 हुन्छ। 8 हाम्रो T2 छ, 4मा हाम्रो T1 छ। कति आयो त हाम्रो कमन डिफरेन्स? 4 आयो हो। अब कमन डिफरेन्स 4 आइसकेपछि यदि हामीलाई फर्स्ट टर्म 4 दिएछ, कमन डिफरेन्स 4 दिएछ भने हामीले यसो आँखा चिम्लेर सेकेन्ड टर्म लेख्न सक्छौँ कि सक्दैनौँ?
सक्छौ नि, हैन? कसरी लेख्छौँ भन्दाखेरि यहाँ हेर त, जस्तै सेकेन्ड टर्म भनेको मैले T2 लेखेँ ल। T2 लेख्दाखेरि जहिले पनि हामीले हेर त, यो फर्स्ट टर्ममा चाहिँ कमन डिफरेन्स जोड्ने हो भने T2 आउँछ कि आउँदैन? जस्तै T2 यहाँ कति छ? 8 छ। हाम्रो फर्स्ट टर्म पनि यहाँ 4 छ, प्लस कमन डिफरेन्स पनि हाम्रो कति आयो त? कति आयो? 4 नै छ। हो, अब 8 इक्वल्स टु 4 प्लस 4 8 नै भयो। भनेपछि हामीले फर्स्ट टर्ममा कमन डिफरेन्स जोडिदिने हो भने सेकेन्ड टर्म आउने रहेछ, हो कि होइन? अब यसै गरी हामीले चाहिँ फर्स्ट टर्ममा कमन डिफरेन्स जोड्यो, एकचोटि जोड्यो भने सेकेन्ड टर्म आउँछ। फेरि हामीले फर्स्ट टर्ममा कमन डिफरेन्स दुईचोटि जोड्ने हो भने थर्ड टर्म आउँछ है। यहाँ हेर कसरी आउँछ भन्दाखेरि यहाँ हेर त, T3 equals to A plus D plus D। ल, अब हेर त, यहाँ T3 भनेको A plus D plus D लेखेँ। अब हेर त, यो दुईटा D छ, दुईटाको अगाडि 1 1 छ, भनेपछि हामीले यसलाई A plus 2D लेख्न मिल्यो नि, मिल्यो कि मिलेन? D plus D 2D। यो हामीले त 5-6 कक्षामा पढेको त याद गर न, लाटालाटी हो तिमीहरू। ल, यहाँ हेर त, हाम्रो A भनेको 4 प्लस 2 इन्टु 4, D भने हाम्रो कति छ त? 4 छ, भनेपछि 4 लेखेँ। अब 4 प्लस 2 4 जा 8, 4 प्लस 8 12। यहाँ T3 भने हाम्रो कति आयो त? 12। यहाँ पनि हाम्रो T3 भने कति छ? 12 नै छ। ल, यसै गरी हाम्रो T4 भनेको त A plus तिनवटा कमन डिफरेन्स जोड्ने हो नि त, भनेको D plus D plus D हो। अब हेर त, यो तिनवटा जोड्दाखेरि A plus 3D भयो, भयो कि भएन? अब तिमीहरूले एउटा कुरा चाहिँ तिमीहरूले नोट गर्नुपर्छ है। एउटा कुरा यहाँ तिमीहरूलाई अलिकति गडबड गर्नु जस्तो लाग्छ कि लाग्दैन? हेर त, के गडबड छ भन्दाखेरि यहाँ T2 हुँदाखेरि A plus D भयो हो, T3 हुँदाखेरि चाहिँ A plus 2D भयो, T4 हुँदाखेरि चाहिँ A plus 3D भयो। भनेपछि जहिले पनि यहाँ हेर त, यो T3 भनेको यहाँ जति नम्बर आउँछ यहाँ त त्योभन्दा एक कम आउँदो रहेछ हो। कति आउँदो रहेछ त? यहाँ जति नम्बर आउँछ त्योभन्दा एक कम चाहिँ हाम्रो D को अगाडि आउँदो रहेछ। नभए त्यहाँ यहाँ हेर, यो T4 भनेको चाहिँ A plus 3D भयो। अब यसै गरी T5 निकालौँ त। T5 भनेको चाहिँ A plus कतिवटा D? चारवटा common difference, D plus D plus D plus D, चारवटा कमन डिफरेन्स। अब यसलाई जोड्दाखेरि कति हुन्छ त? A plus 4D हुन्छ। यो T5 हो। अब हेर त, एउटा कुरा याद गर्नुपर्छ है तिमीहरूले, यहाँ जुन नम्बर आउँछ त्यसको एक कम यहाँ आउने रहेछ हो। फर्मुला पनि यहीँबाट जन्मेको हो है। यसको सबै कुराको हामीले जेनरल टर्म भन्ने हुन्छ, त्यसलाई जेनरल टर्मलाई लेख्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ हेर त सबजनाले, जस्तै अब मैले यहाँ पाँचवटा टर्म दिएको छु। ल मानिलिउँ यो चाहिँ ल इन्फाइनाइट सिरिज छ। अब इन्फाइनाइट सिरिज भएपछि अब हामीलाई चाहिँ T50 निकाल भनेर कहिलेकाहीँ क्वेसन आइदियो। कति आयो निकाल? T50। अब अघि हामीले एउटा प्याटर्न नोटिस गरेका थियौँ नि, यहाँनिर जति नम्बर छ त्योभन्दा A plus एक कम हुन्छ यहाँ 49D। अघि हामीले गर्दाखेरि अघि T2 गर्दाखेरि A plus D भएको थियो, T3 गर्दाखेरि A plus 2D भएको थियो, त्यसै गरी 50 गर्दाखेरि A plus 49D। अब मानिलिउँ हामीलाई 105 टर्म निकाल, T105, T105 निकाल भन्यो भने के हुन्छ भन्दाखेरि A plus 104D। जहिले पनि यो गर्दा कति आउने रहेछ त? एक कम आउने रहेछ है। यो इन्फाइनाइट सिरिज। अब मैले त यतिमै रोकेको छु। अब के गरी चाहिँ तिमीहरू सधैँ यतिकै आउँछ भन्ने त छैन। कहिलेकाहीँ यो इन्फाइनाइट सिरिज दिएर तिमीहरूलाई चाहिँ ल 50 टर्म निकाल, 100 टर्म निकाल, होइन, 95 टर्म निकाल भनेर सोध्यो भने चाहिँ के गर्ने भन्दाखेरि एउटा जेनरल टर्म निकाल्छु। जेनरल फर्मुला चाहिँ हाम्रो यहाँबाट निस्किन्छ है। कसरी निस्किन्छ भन्दाखेरि जस्तै मैले टिएन निकाल्नु पर्यो, के निकाल्नु पर्यो? टिएन निकाल्नु पर्यो भने के हुन्छ भन्दाखेरि A plus n minus 1 D। अब यहाँ हेर त, टिएन भनेको छ, फेरि एन कहाँबाट आयो भने भन्दाखेरि मैले मानिलिउँ यसको लास्ट टर्मलाई चाहिँ एन माने, फेरि यहाँ नम्बर छ, नम्बरको लास्ट टर्म एन छ। यो कसरी आयो त? ल यो अब हामीले बुझ्छौँ है त। लास्ट टर्म हामीलाई एन दिएको छ भने योभन्दा एक कम निकाल्नु पर्यो भने के निकाल्नुपर्छ त? एन माइनस 1 गर्ने। एक कम भने माइनस 1 हो। अब योभन्दा एक स्टेप अगाडि जाऊ, मतलब यो एन भन्दा चाहिँ एक स्टेप अगाडिको टर्म निकाल भन्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा फेरि यहाँनिर एन प्लस 1 हुन्छ है, बुझ्यौ? हामीले जति अगाडि जाऊ भन्यो भने प्लस गर्ने, पछाडि जाऊ भन्यो भने माइनस गर्ने। जिन्दगीमा नि त्यही त हो नि। अब हरेक कुरा प्लस हुँदै गयो भने जिन्दगी अगाडि बढ्छ, हरेक कुरा माइनस हुँदै गयो भने जिन्दगी पछाडि बस्छ।
अनि भविष्य अन्ध्यारो हुन्छ। हो, त्यसै गरी हामी अगाडि जाँदाखेरि +1 हुन्छ, पछाडि आउँदाखेरि के हुन्छ त? -1 हुन्छ। अघि मैले एउटा कुरा भनेको थिएँ, यहाँ 50 हुँदा यहाँ 49 हुने रहेछ, यहाँ 105 हुँदाखेरि यहाँ 104 हुने रहेछ। जस्तै अब यहाँ एन हुँदाखेरि के भयो त? यो एन माइनस 1 हुने रहेछ, एन भन्दा एक कम भएको नम्बर हो कि हो। त्यही भएर अब यहाँ हेर त, सिक्वेन्स एन्ड सिरिजको चाहिँ टर्म निकाल्ने जेनरल टर्म, जेनरल फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि Tn equals to a plus n minus 1 d हो। अब हेर त, हामीले जेनरल टर्म भनेको के हो भनेर यहाँनिर पत्ता लगाइसक्यौँ। अब हामीले जेनरल टर्म पछि अब हामीले चाहिँ यहाँ एउटा यो रिलेटेड एउटा क्वेसन गर्छौँ है त। अब के गर्छौँ भन्दाखेरि जस्तै अब यहाँ T5सम्म छ। अब हामीलाई चाहिँ क्वेसन के सोध्यो भन्दाखेरि T500 चाहिँ कति हुन्छ निकाल भनेर क्वेसन सोध्यो है। अब त्यो कसरी निकाल्ने भन्दाखेरि अब मैले अघि तिमीहरूलाई सिकाएको थिएँ नि, T500 सुरुमा लेख्ने इक्वल्स टु ए प्लस, अब यहाँ एन छ भने एन माइनस 1 भयो भने यहाँ 500 छ भने यहाँ 500 माइनस 1 गर्दा कति हुन्छ? 499 डी हुन्छ। अब ए भनेको हाम्रो 4 छ, प्लस 499 इन्टु डी गर्दाखेरि डी भने हाम्रो अघि कमन डिफरेन्स कति निक्लेको थियो? 4 नै निस्केको थियो। अब यो गर्दाखेरि 4 प्लस 1996 हुन्छ भनेपछि यो जोड्दा कति भयो त? 2000 भयो। बुझ्यो? 2000 भयो। अब हेर त यहाँनिर यो T500, यो यसरी गर्दै गर्दै जाँदाखेरि T500मा चाहिँ हाम्रो कति आउने रहेछ त? 2000 आउने रहेछ है त। ल, अब यो अर्थमेटिक सिरिज सिक्वेन्स तिमीहरूले बुझिहाल्यौ, फर्मुला जेनरल टर्म पनि बुझ्यौ, कमन डिफरेन्स पनि बुझ्यौ, फर्स्ट टर्म पनि बुझ्यौ। अबको क्रममा चाहिँ हामी अर्थमेटिक मिन निकाल्छौँ है त। अर्थमेटिक मिन निकाल्ने फर्मुला कहाँबाट आयो त्यो पनि गर्छौँ। यहाँ हेर सबजनाले।
अघि चाहिँ हामीले एपीको चाहिँ common difference, number of terms निकाल्ने फर्मुला सिक्यौँ भने अबको क्रममा चाहिँ हामीले अर्थमेटिक मिन कसरी निकाल्ने, अर्थमेटिक मिन भने के हो त्यो कुरा चाहिँ बुझ्छौँ है। फेरि मिन भन्नाले इङ्ग्लिसवाला मिन होइन नि, फेरि ध्यान दिएर बुझ्ने है। ल, मानिलिउँ मसँग चाहिँ एउटा सिक्वेन्स छ जुन चाहिँ ए छ, एम छ र बी छ है। जस्तै यहाँ हेर त, एएमबी अघिको जस्तै लेख्ने हो भने यो T2, T1 हो, यो T2 हो, यो T3 हो है। अब यो एउटा सिक्वेन्समा छ भनेपछि यसको र यसको बिचको कमन डिफरेन्स र यसको र यसको बिचको कमन डिफरेन्स के हुनुपर्छ त? इक्वल हुनुपर्छ है। अब इक्वल हुनुपर्छ। अब त्यसै गरी यहाँ हेर त, अब यसको कमन डिफरेन्स भनेको के हो? T2 minus T1 हो, इक्वल्स टु T3 minus T2 हुनुपर्छ है। अब यहाँ हेर त, T2 minus T1 भनेपछि T2 भनेको के छ? M minus A equals to B minus M हुन्छ। अब यहाँ हेर, अब यति भइसकेपछि यो एमलाई उता लैजाने, एलाई यता लैजाने। एम माइनस छ, उता लाँदा प्लस हुन्छ। जस्तै यहाँ हेर त, एम प्लस एम हुन्छ इक्वल्स टु माइनस ए, यता आउँदाखेरि के हुन्छ त? पोजिटिभ हुन्छ है। ए प्लस बी भयो। अब m plus m 2m भयो, equals to A plus B भइहाल्यो। अब एम यो कन्सट्यान्ट छ नम्बर, अब नम्बरलाई पछाडि लैजाने भनेपछि A plus B divided by 2 हुन्छ। किन 2 डिभाइड भयो भन्दाखेरि यहाँ मल्टिप्लाईमा छ एमसँग, त्यही भएर 2 चाहिँ के भयो त? डिभाइड भयो है त। ल, अब यो एम भनेको के हो भन्दाखेरि अर्थमेटिक मिन, बुझ्यो? अर्थमेटिक मिन निकाल्ने चाहिँ फर्मुला हो। जस्तै मैले यहाँ लेखेको छु हेर त, अर्थमेटिक मिन भनेको A plus B divide by 2। ल, अब यति हो र यो कहाँ युज हुन्छ हामी पछि क्वेसनहरू सल्भ गर्दाखेरि त्यहाँ लेखि नै हाल्छौँ। ल, अब यसपछि हामी सम निकाल्ने। जस्तै अघिको सिरिजमा चाहिँ अघि हामीले कुन सिरिज ल्याएको थियौँ त? 4, 4, 8, 12, 16, 20 dot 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 थियो होइन त। अब यसलाई चाहिँ हामीले एन नम्बर अफ टर्मसम्म छ भने अब यसको सबै जोड्ने के गर्ने भने 4 plus 8 plus 12 plus 16 plus 20 गर्दा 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 एन टर्मसम्म जोड्ने चाहिँ एउटा फर्मुला छ। त्यो फर्मुला के हो भन्दाखेरि हामीले Sn equals to n divided by 2 bracket 2a plus n minus 1 d भयो, भयो भएन? Sn equals to n divide by 2 bracket 2a plus n minus 1 d, यो भइहाल्यो है त। अब यहाँ हेर त, यसलाई चाहिँ हामीले अलिकति मोडिफाई गर्ने है। के गर्ने भन्दाखेरि यहाँ हेर त, एन बाई 2 भइहाल्यो, ए 2a भनेको ए प्लस ए लेख्न मिल्यो नि है, a plus a plus n minus 1 d। ल, अब यहाँ हेर त, यो a plus n minus 1 d त कहाँ देखाए देखाए जस्तो लाग्यो नि है।
कहाँ देखे यसो सोच त। हामीले योभन्दा अगाडि टर्म निकाल्ने कति, जस्तै टर्म निकाल्ने फर्मुला एनको फर्ममा चाहिँ जेनरल फर्म यो फर्मुला हुन्छ भनेर थियो। के को त? टिएनको हो। यो टिएनको फर्मुला चाहिँ a plus n minus 1 d हुँदो रहेछ। अब त्यसपछि यहाँ के लेख्न मिल्यो भन्दाखेरि n by 2 bracket a plus Tn लेख्न मिल्यो। हो, कहिलेकाहीँ हामीलाई के सोधिदिन्छ भन्दाखेरि एसईईमा लास्ट टर्म दिन्छ, फर्स्ट टर्म दिन्छ र यसको सम कति हुन्छ, सम निकाल भनेर भन्छ र यसको कमन डिफरेन्स पनि निकाल भनेर भन्यो बेला त्यति बेला चाहिँ यो एसएनवाला यो फर्मुला युज हुन्छ। Do you understand guys? ल, बुझ्यो होला यति तिमीहरूले। ल, अब यसपछि हामीले अर्थमेटिक मिनको कमन डिफरेन्स निकाल्ने कसरी त? अर्थमेटिक मिनमा पनि कमन डिफरेन्स हुन्छ हो, त्यो कसरी निकाल्ने त्यो हेर्छौँ है त। ल, यहाँ ध्यान दिएर हेर्छ सबैजनाले। जस्तै मैले एउटा लिएँ है त, 3 M1 M2 M3 15, यो एउटा अर्थमेटिक सिक्वेन्स हो मिनको है। के को त? अर्थमेटिक मिनको सिक्वेन्स हो। र अब यहाँनिर हेर त, यो भनेको ए हो, यसलाई हामीले T1 पनि भन्छौँ, यो T2 भयो, यो T3 भयो, यो T4, यो T5 भयो है। यो T5, यो T1 T2 T3 T4 किन लेख्या भन्दाखेरि यो सेकेन्ड टर्ममा पऱ्यो, यो थर्ड टर्ममा पऱ्यो, यो फोर्थ टर्ममा पऱ्यो, यो फिफ्थ टर्ममा पऱ्यो, त्यही भएर T1 T2 T3 T4 T5 लेखेको है त। अब यो ए भइहाल्यो। अब ए भनेको कति छ त यहाँनिर? 3 छ। अब त्यसपछि हेर, यो M1 भनेको के छ त? M1 भनेको त T2 हो। अब T2 को फर्मुला अघि नै हामीले के गरेका थियौँ? ए प्लस डी गरेका थियौँ। अब त्यसै गरी M2 भनेको T3 हो, यो भनेको ए प्लस 2d हो। अघि हामीले गरेको थियौँ कि थिएन? यहाँनिर जति छ त्योभन्दा एक कम चाहिँ डीको अगाडि हुन्छ हो। त्यसै गरी M3 को के हुन्छ त? T4, T4 यहाँ हेर त, T4 भनेको ए प्लस 3d हो। हो, अब यहाँ हेर है त, तिमीले एउटा अनौठो कुरा नोटिस गरेको कि गरेनौ? यहाँ हेर त, यहाँनिर 1 हुँदाखेरि डीको अगाडि खाली छ भनेपछि यहाँ पनि 1 हुन्छ, यहाँ 2 हुँदाखेरि यहाँ पनि 2 छ, यहाँ 3 हुँदाखेरि यहाँ पनि 3 छ। हो, अब यो यहाँ जति हुन्छ यहाँ त्यति हुन्छ भनेपछि यो पनि एन नम्बर अफ मिन कति त? एन नम्बर अफ मिनलाई चाहिँ मैले एमएन भनेर डिनोट गर्दाखेरि यसको फर्मुला के हुने रहेछ भन्दाखेरि ए प्लस एनडी। अघि नम्बर अफ टर्म्स निकाल्ने फर्मुलामा चाहिँ के थियो भन्दाखेरि Tn equals to a plus n minus 1 d हो। यसमा चाहिँ एक घटाएको थियो भने मिनमा घट्दैन है, बुझ्यौ? तिमीले यति कुरा चाहिँ सम्झिनुपर्छ है। अर्थमेटिक मिन र अर्थमेटिक सिक्वेन्सको टिएन निकाल्ने फर्मुलामा चाहिँ अर्थमेटिक सिक्वेन्सको टिएन निकाल्ने फर्मुलामा 1 घट्छ, तर अर्थमेटिक मिनको चाहिँ निकाल्ने फर्मुलामा 1 कहिले पनि घट्दैन, जे छ त्यही हुन्छ। यहाँ एन छ भने यहाँ पनि एन नै हुन्छ। ल, अब फर्मुलाको पार्ट यति सक्यो। अब यो फर्मुला मैले बुझाइरहँदाखेरि मैले अघि जे बुझाएको त्यही कुराहरू मैले यतापट्टि लेखेको हो। चाहिन्छ भने तिमीहरूले स्क्रिनसट गर्न सक्छौ, कपीमा सार्न सक्छौ यो कुराहरू।
आजलाई चाहिँ हामी यति गरौँ। ल, अबको क्रममा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी ज्योमेट्रिक सिक्वेन्स र सिरिजको बारेमा यसै गरी डिटेलमा जिरो टु हिरो तरिकाले पढ्नेछौँ है त। धन्यवाद।